सन् 2024/2025 का विभिन्न सूचकाङ्कमा विभिन्न देशहरूको स्थिति र नेपालको स्थानसँग सम्बन्धित विषयवस्तुहरूलाई समेटेर यस भिडियो निर्माण गरिएको छ। अब सुरु गरौँ यस भिडियोमा रहेका विषयवस्तुहरूबाट। पहिलो प्रश्न छ, शक्तिशाली पासपोर्ट सूची 2025 मा कुन देशको पासपोर्ट शीर्ष स्थानमा रहेको छ? यस सूचीको शीर्ष स्थानमा सिङ्गापुर रहेको छ भने अन्तिम स्थानमा अफगानिस्तान रहेको छ। त्यस्तै शक्तिशाली पासपोर्ट सूची 2025 मा नेपालको स्थान भने 101औं स्थान रहेको छ। The Henley passport इन्डेक्सले सन् 2006 मा प्रथम पटक प्रकाशित राहदानी वरीयतामा नेपालको पासपोर्ट 76औं स्थानमा समावेश थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व प्रेस स्वतन्त्रता सूचकांक 2024 को सूचीमा शीर्ष स्थानमा कुन देश रहेको छ? यो सूचीको शीर्ष स्थानमा नर्वे रहेको छ भने अन्तिम स्थानमा इरिट्रिया रहेको छ। त्यस्तै विश्व प्रेस स्वतन्त्रता सूचकांक 2024 को सूचीमा नेपालको स्थान भने 74औं स्थान रहेको छ। त्यस्तै अर्को प्रश्न छ, विश्वव्यापी भोकमरी सूचकांक 2024 अनुसार विश्वमा कम भोकमरी हुने देशको सूचीमा पहिलो स्थानमा कुन देश रहेको छ? यसको सूचीको प्रथम स्थानमा बेलारुस रहेको छ भने अन्तिम स्थानमा सोमालिया रहेको छ। त्यस्तै विश्वव्यापी भोकमरी सूचकांक 2024 को सूचीमा नेपालको स्थान 68औं स्थानमा रहेको छ। त्यस्तै अर्को प्रश्न छ, मानव विकास प्रतिवेदन 2023/2024 मा प्रथम स्थानमा रहन सफल देश कुन हो? यो सूचीको प्रथम स्थानमा स्विजरल्यान्ड रहेको छ भने अन्तिम स्थानमा सोमालिया रहेको छ। त्यस्तै मानव विकास प्रतिवेदन 2023/2024 को सूचीमा नेपालको स्थान 146औं स्थान रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व शान्ति सूचकांक 2024 मा प्रथम स्थानमा कुन देश रहेको छ? यो सूचीमा प्रथम स्थानमा आइसल्यान्ड रहेको छ भने अन्तिम स्थानमा यमन रहेको छ। त्यस्तै विश्व शान्ति सूचकांक 2024 को सूचीमा नेपालको स्थान 80औं स्थान रहेको छ। त्यस्तै अर्को प्रश्न छ, विश्व आर्थिक मञ्च WEF द्वारा जारी यात्रा र पर्यटन विकास सूचकांक 2024 को शीर्ष स्थानमा कुन देश रहेको छ? यो सूचीको प्रथम स्थानमा संयुक्त राज्य अमेरिका रहेको छ भने अन्तिम स्थानमा माली रहेको छ। त्यस्तै यात्रा र पर्यटन विकास सूचकांक 2024 को सूचीमा नेपालको स्थान भने 105औं स्थानमा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, ग्लोबल फायर पावर सूचकांक 2025 को शीर्ष स्थानमा कुन देश रहेको छ? यो सूचीमा प्रथम स्थानमा संयुक्त राज्य अमेरिका रहेको छ भने अन्तिम स्थानमा भुटान रहेको छ। त्यस्तै ग्लोबल फायर पावर सूचकांक 2025 को सूचीमा नेपालको स्थान भने 126औं स्थान रहेको छ। त्यस्तै अर्को प्रश्न छ, सन् 2025 मा जारी रिपोर्ट अनुसार विश्वमा सबैभन्दा बढी मोबाइल निर्माण गर्ने देश कुन रहेको छ? यसको उत्तर रहेको छ चीन। यसरी सन् 2025 मा जारी रिपोर्ट अनुसार विश्वमा सबैभन्दा बढी मोबाइल निर्माण गर्ने देशमा चीन प्रथम स्थानमा रहेको छ। त्यस्तै यस सूचीको दोस्रो स्थानमा भारत रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2024 मा IPO जारीबाट लगानी जुटाउने देशमा कुन देश शीर्ष स्थानमा रहेको छ? यसको उत्तर रहेको छ भारत। यसरी सन् 2024 मा IPO जारीबाट लगानी जुटाउने देशमा भारत प्रथम स्थानमा देखिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2025 फेब्रुअरीमा प्रतिष्ठित बिजनेस म्यागजिन फोर्ब्सद्वारा जारी रिपोर्ट अनुसार विश्वको शक्तिशाली देश कुन रहेको छ? उक्त रिपोर्ट अनुसार विश्वको शक्तिशाली देशको सूचीमा अमेरिका प्रथम स्थानमा रहेको छ। त्यस्तै सूचीको दोस्रो र तेस्रो स्थानमा क्रमशः चीन र रुस रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, जर्मन वाचद्वारा जारी विश्वव्यापी जलवायु जोखिम सूचकांक 2025 अनुसार सबैभन्दा बढी जलवायु जोखिमको शीर्ष स्थानमा पर्ने देश कुन हो? यस सूचकाङ्कको प्रथम स्थानमा डोमिनिका रहेको छ भने चीन र होन्डुरस क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेका छन्। त्यस्तै विश्वव्यापी जलवायु जोखिम सूचकांक 2025 को सूचीमा नेपालको स्थान भने 69औं स्थान रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2025 मा जारी भएको रिपोर्ट अनुसार सन् 2024 मा साइबर हमलाबाट सबैभन्दा बढी प्रभावित हुने देशको सूचीमा शीर्ष स्थानमा कुन देश रहेको छ? यसको उत्तर रहेको छ अमेरिका। यसरी सन् 2024 मा साइबर हमलाबाट सबैभन्दा बढी प्रभावित हुने देशको सूचीमा शीर्ष स्थानमा अमेरिका रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व प्रतिभा सूचकांक 2024 को शीर्ष स्थानमा कुन देश रहेको छ? यसलाई वर्ल्ड ट्यालेन्ट र्याङ्किङ 2024 समेतले चिनिन्छ। यसरी यस सूचकाङ्कको प्रथम स्थानमा स्विजरल्यान्ड रहेको छ भने अन्तिम स्थानमा भेनेजुएला रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, the Goldman Sonnenfeld School of Sustainability and Climate चेन्जले प्रकाशित रिपोर्ट अनुसार विश्व प्रकृति संरक्षण सूचकांक 2024 अन्तर्गत कुन देश प्रथम स्थानमा रहेको छ? यो सूचीको प्रथम स्थानमा लक्जेमबर्ग रहेको छ भने अन्तिम स्थानमा किरिबाटी रहेको छ। र यस सन् 2024 को विश्व प्रकृति संरक्षण सूचकाङ्कमा नेपालको स्थान भने 60औं स्थान रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, वर्ल्ड जस्टिस रिपोर्ट अनुसार कानुनको शासन सूचकांक 2024 मा शीर्ष स्थानमा कुन देश रहेको छ? यसको प्रथम स्थानमा डेनमार्क रहेको छ भने अन्तिम स्थानमा भेनेजुएला रहेको छ। त्यस्तै कानुनको शासन सूचकांक 2024 को सूचीमा नेपालको स्थान भने 69औं स्थान रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, इन्भाइरोमेन्ट पर्फर्मेन्स इन्डेक्स 2024 को शीर्ष स्थानमा रहने देश कुन हो? यसको प्रथम वा शीर्ष स्थानमा इस्टोनिया रहेको छ भने अन्तिम स्थानमा भियतनाम रहेको छ। र यस इन्भाइरोमेन्ट पर्फर्मेन्स इन्डेक्स 2024 को सूचीमा नेपालको स्थान भने 165औं स्थान रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, ग्लोबल जेन्डर ग्याप रिपोर्ट 2024 मा शीर्ष स्थानमा कुन देश रहेको छ? यो सूचीको शीर्ष स्थानमा वा प्रथम स्थानमा आइसल्यान्ड रहेको छ भने अन्तिम स्थानमा दक्षिण सुडान रहेको छ। त्यस्तै ग्लोबल जेन्डर ग्याप रिपोर्ट 2024 को सूचीमा नेपालको स्थान भने 117औं स्थान रहेको छ। त्यस्तै अर्को प्रश्न छ, विश्वव्यापी भोकमरी सूचकांक 2024 अनुसार सबैभन्दा कम भोकमरी हुने देशहरूको सूचीमा शीर्ष स्थानमा कुन देश रहेको छ? यसको शीर्ष स्थानमा बेलारुस रहेको छ भने अन्तिम स्थानमा सोमालिया रहेको छ। त्यस्तै विश्वव्यापी भोकमरी सूचकांक 2024 को सूचीमा नेपालको स्थान 68औं स्थान रहेको छ। त्यस्तै अर्को प्रश्न छ, दिगो विकास प्रतिवेदन 2024 मा शीर्ष स्थानमा पर्न सफल देश कुन हो? यो सूचीको प्रथम स्थानमा फिनल्यान्ड रहेको छ भने अन्तिम स्थानमा दक्षिण सुडान रहेको छ। त्यस्तै दिगो विकास प्रतिवेदन 2024 को सूचीमा नेपालको स्थान 95औं स्थान रहेको छ। विश्वव्यापी भोकमरी सूचकांक 2024 अनुसार सबैभन्दा कम भोकमरी हुने देशहरूको सूचीमा शीर्ष स्थानमा कुन देश रहेको छ? यो सूचीको प्रथम स्थानमा बेलारुस रहेको छ भने अन्तिम स्थानमा सोमालिया रहेको छ। त्यस्तै विश्वव्यापी भोकमरी सूचकांक 2024 को सूचीमा नेपालको स्थान भने 68औं स्थान रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व खुसी सूचकांक 2024 मा शीर्ष स्थानमा पर्न सफल देश कुन हो? यो सूचीको शीर्ष स्थानमा फिनल्यान्ड रहेको छ भने अन्तिम स्थानमा अफगानिस्तान रहेको छ। यसरी विश्व खुसी सूचकांक 2024 को सूचीमा नेपालको स्थान भने 93औं स्थान रहेको छ। त्यस्तै अर्को प्रश्न छ, विश्व नवप्रवर्तन सूचकांक 2024 मा प्रथम स्थानमा कुन देश रहेको छ? यो सूचीको प्रथम स्थानमा स्विजरल्यान्ड रहेको छ भने अन्तिम स्थानमा बुर्किना फासो रहेको छ। त्यस्तै विश्व नवप्रवर्तन सूचकांक 2024 को सूचीमा नेपालको स्थान भने 109औं स्थान रहेको छ। यसरी सन् 2024/2025 का विभिन्न महत्त्वपूर्ण सूचकाङ्कमा कुन देश शीर्ष स्थानमा छन् त, यसलाई संक्षेपमा अध्ययन गरौँ। विश्व आर्थिक मञ्च WEF द्वारा जारी विश्व ऊर्जा संक्रमण सूचकांक 2024 मा स्विडेन शीर्ष स्थानमा रहेको छ। त्यस्तै QS World Future Skill Index 2025 मा संयुक्त राज्य अमेरिका शीर्ष स्थानमा रहेको छ। त्यस्तै सन् 2025 मा जारी भएको डोमेस्टिक फ्लाइट लोड र्याङ्किङ 2024 मा भारत शीर्ष स्थानमा रहेको छ। त्यस्तै सन् 2025 फेब्रुअरीमा OAG official aviation गाइडको रिपोर्ट अनुसार विश्वको सबैभन्दा व्यस्त एयरपोर्ट दुबई इन्टरनेसनल एयरपोर्ट बनेको छ। त्यस्तै सन् 2024 मा लिथियम भण्डारणको मामिलामा सबैभन्दा अब्बल देश चिली बनेको छ। त्यस्तै विश्व प्रतिभा र्याङ्किङ वर्ल्ड ट्यालेन्ट र्याङ्किङ 2024 को शीर्ष स्थानमा स्विजरल्यान्ड रहेको छ। त्यस्तै नेटवर्क रेडिनेस इन्डेक्स 2024 अन्तर्गत संयुक्त राज्य अमेरिका शीर्ष स्थानमा रहेको छ। त्यस्तै सन् 2025 मा एसियाको टप युनिभर्सिटी चीनको पेकिङ युनिभर्सिटी बनेको छ। त्यस्तै सन् 2025 मा वर्ल्ड युनिभर्सिटी र्याङ्किङ 2025 अन्तर्गत अमेरिकाको अक्सफोर्ड युनिभर्सिटी रहेको छ। त्यस्तै विश्व प्रतिभा वरीयता वर्ल्ड ट्यालेन्ट र्याङ्किङ 2024 मा शीर्ष स्थानमा स्विजरल्यान्ड रहेको छ। त्यस्तै सन् 2024 मा सबैभन्दा बढी नाइट्रस अक्साइड उत्सर्जन गर्ने देश चीन बनेको छ। त्यस्तै एसिया पावर इन्डेक्स 2024 को शीर्ष स्थानमा अमेरिका रहेको छ। त्यस्तै नर्स एन्ड कोलम्बिया युनिभर्सिटीले जारी गरेको रिपोर्ट अनुसार ग्लोबल एजिङ इन्डेक्स 2024 को शीर्ष स्थानमा स्विजरल्यान्ड रहेको छ। त्यस्तै टाइम्स वर्ल्ड बेस्ट कम्पनी 2024 अन्तर्गत एप्पल कम्पनी रहेको छ। त्यस्तै स्टकहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटको डाटा अनुसार सन् 2024 मा विश्वमा सबैभन्दा बढी हतियार आयात गर्ने देशमा भारत रहेको छ। त्यस्तै वर्ल्ड साइबर क्राइम इन्डेक्स 2024 अनुसार विश्वमा सबैभन्दा बढी साइबर क्राइम हुने देश रसिया बनेको छ। त्यस्तै इन्क्लुसिभ इन्टरनेट इन्डेक्स वा समावेशी इन्टरनेट सूचकांक 2024 को शीर्ष स्थानमा सिङ्गापुर रहेको छ।